आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। शहीद नायक राजीव थापाको पार्थिव शरीर आज बिहान ठिक 8:30 बजे बागडोग्रा विमानस्थलबाट शहीदको आफ्नो गाउँ कालचिनी खण्डको मेचपाडा 8 नम्बर स्थित मैदानमा हेलिकप्टर मार्फत ल्याइ पुर्याइएपछि सैन्य सम्मान र सलामी दिए पश्चात शहीदको वासगृहमा ल्याइ पुर्याइएको छ। शहीद नायक राजीव थापाको पार्थिव शरीरलाई परिवारको दर्शन गराउन घरभित्र प्रवेश गराएपछि घरभित्रको दृश्य भावुक औ कोलाहलपूर्ण बनेको थियो। आफ्नो जवान छोराको मृतदेह देख्दा घरका आमा, बाबा, पत्नी र दिदीबहिनीहरूको विलाप र क्रन्दनले सम्पूर्ण गाउँको माहौल नै आँसुपूर्ण भएको थियो। सबैको आँखा रसाएको देखिन्थ्यो भने आज शहीद राजीव थापाको शवलाई अन्तिम संस्कार गरिएको छ।
राम्रो त लागेको छैन। म एउटा ड्राइभर हुँ। मैले हिजो पनि गाडी चलाइनँ। गाडी चलाउने मेरो क्षमतै भएन र मैले गाडी चलाएको पनि छुइनँ। आज पनि कुनै मैले हातहरू थरथरिरहेको छ, राम्रो लागेको छैन। र एउटा शहीद हुनु पनि एउटा के अरे यो हाम्रो गर्वको कुरा हो र पाकिस्तानको गोलीले हाम्रो छोराको चिरहरण गर्यो र हामी पुरा दुखी छौँ।
मैले शुक्रबार भन्थ्यौँ 10 11:30 बजीतिर यो कुरो मैले सुनेको थिएँ। अनि तुरन्तै गाउँमा हल्ला भयो, राजीव थापा शहीद भयो अरे भनेर। सुन्ने साथ कस्तो लागेर आयो त्यो त अब आफै जान्दछ, सबैले नै सुन्यो। तब भिड भयो उसको घरको अगाडि, मानिसको भिड भयो। बिचरा एउटा जवान केटा काश्मीरमा आफ्नो भारतको निम्ति शहीद हुनुभयो। अब यो त एउटा खुसीकै कुरो थियो, तर के गर्नु, दुःखको कुरो पनि हो। अनि ती नै अब सम्झेर ल्याउँदा यो नयाँ एउटा इतिहास बन्यो। हेर्नुहोस् है, अहिलेसम्म हाम्रो गाउँमा यो 8 नम्बरमा यस्तो शहीद कुनै केटो भएको थिएन, तर आज हाम्रो छोरा उसले चाहिँ एउटा नाम कमायो भनौँ, शहीद हुनुभयो र खुसी नै लाग्छ। अरू मलाई भन्नु केही छैन।
गोर्खा जनमुक्ति मोर्चा डुवर्स समितिको आयोजनामा भाजपाका वरिष्ठ नेता तथा पूर्व वित्तमन्त्री स्वर्गीय अरुण जेटली हालै जम्मू काश्मीरको नौसेरा जिल्लामा पाकिस्तानी गोला बारुदमा आफ्नो अमूल्य प्राणको आहुति दिने अमर शहीद राजीव थापा, शहीद सन्दीप थापा अनि वायुसेना जवान लोप्साङ शेर्पाको आत्मशान्तिको निम्ति एउटा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा केन्द्रीय समिति सदस्य मदन लामा, जीपीए का शाखा सभापति अमृता राई अनि अन्य सदस्यहरूको उपस्थिति रहेको थियो।
आज हाम्रो देशको भूतपूर्व मन्त्री, वित्त मन्त्री श्री अरुण जेटलीजीको स्वर्गवास हुनुभयो र उहाँको आत्माले चिर शान्ति पाओस्। साथै उहाँ एउटा देशको निम्ति धेरै योग्य अपूर्व मन्त्री हुनुहुन्थ्यो। उहाँ नाम मात्र नभएर उहाँको काम पनि अरुण वकिल पनि हुनुहुन्थ्यो, ठुलो संसद मन्त्री ठुलो हुनुहुन्थ्यो र पार्टीको धेरै उहाँ ठुलो ओहदामा हुनुहुन्थ्यो र आज देशलाई धेरै उहाँ देहान्त हुनुमा घाटा भएको छ, नोक्सान भएको छ र उहाँलाई हामी गोर्खा जनमुक्ति मोर्चा शाखाबाट सैकौँपल्ट श्रद्धाञ्जली उहाँलाई हामी अर्पण गर्दछौँ। साथसाथै गत 17 तारिक अगस्त जेएनके बोर्डरमा पाकिस्तानको गोला बारुदबाट शहीद हुने नायक सञ्जीव थापा शहीद हुनुभएको छ र उहाँलाई साथसाथै हिजो मात्र जेएनके बोर्डरमा पाकिस्तानबाटै गोली बारुदबाट शहीद हुने हाम्रो कालचिनी भेगका डुवर्सका 8 नम्बर लाइनका चियाबारीका राजीव लेस नायक राजीव थापा उहाँ पनि शहीद हुनुभएको छ र उनीहरूलाई हामी शान्ति धामीबाट धेरैभन्दा धेरै दुःख प्रकट गर्दै उहाँको आत्माले चिर शान्ति पाओस् भनी हामी प्रकट गर्दछौँ।
काश्मीरको नियन्त्रण रेखा स्थित रजौरी जिल्लाको नौसेरा सेक्टरमा पाकिस्तानले सिज फायरको उल्लङ्घन गर्दै गोलीबारी गर्दा शहीद बनेका डुवर्सका गोर्खा जवान राजीव थापालाई आइतबार भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक संगठन साथै गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। कालेबुङको रिङकिङपोङ रोड स्थित शहीद रोशन राईको बलिवेदीमा आयोजित एउटा छोटो कार्यक्रमका अवधि पूर्व सैनिक संगठनका अध्यक्ष अवकाशप्राप्त कर्नल रमेश आलेसित उनका सहयोगी पूर्व सैनिकहरूले सलामी दिँदै खदा चढाएर शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण गरेका थिए भने यता गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल, नारी मोर्चा संयोजिका ननिता गौतम, युवा मोर्चा संयोजक तोपदेन भुटिया लगायत अन्यले खदा चढाएर नमन गरे। यसअघि शहीद थापाको आत्मशान्तिको प्रार्थना गर्दै 2 मिनटको मौन धारण गरियो। यसका साथै देशका पूर्व वित्तमन्त्री स्वर्गीय अरुण जेटलीको निधन अनि खरसाङ निवासी एयरफोर्सका जवान लोप्साङ शेर्पा पनि शहीद बनेकोमा श्रद्धाञ्जली अर्पण गरियो।
आज हाम्रो देश भारतवर्षलाई नै एकदमै एउटा ठुलो क्षति भएको छ। त्यो हो श्रीमान अरुण जेटली, वरिष्ठ बीजेपीको नेता पनि निधन भएको छ। उहाँ एउटा यस्तो नेता थियो जसले पनि यहाँ पहाडमा आएर हाम्रो गोर्खा जातिको एकदमै सपोर्टर हुनुहुन्थ्यो। उहाँले हाम्रो माटो जातिलाई भित्रीबाटै निहालेर यसको लागि हरदम म तत्पर हुन्छु भनेर उहाँले एउटा हामीलाई धेरै समय अगाडि पनि अहिलेसम्म वचन दिनुभएको छ। त उहाँको निधनले हाम्रो गोर्खा जातिलाई एकदमै ठुलो एउटा क्षति भएको छ, नोक्सान भएको छ। हामी त्यही चाहन्छौँ कि उहाँको आत्मा शान्ति रहोस् र उहाँको परिवारलाई जो अहिले ठुलो लस भएको छ त्यो सामना गर्ने एउटा शक्ति पाओस्। त्यसै प्रकारले खरसाङमा हाम्रो एयरफोर्सको एउटा जवान, उहाँको नाम हुन्छ लोप्साङ शेर्पा, राजस्थानको बर्मार एरियामा एउटा एक्सिडेन्टमा देहान्त भयो। ऊ पनि एउटा ड्युटीमै कार्यरत हुँदा हुँदा नै उहाँको निधन भएको। उहाँको लागि पनि हामी एकदमै जति पनि हाम्रो पूर्व सैनिक अर्धसैनिक सङ्गठन छ हाम्रो तर्फबाट उहाँलाई हामी एकदमै यो समयमा श्रद्धाञ्जली हामी चढाउँछौँ। देशको निम्ति नै उहाँहरू यस्तो भएको छ। र साथसाथै जो अहिले श्रीमान राजु विष्टले जति पनि हाम्रा सपोर्टमा जति पनि उहाँहरूले नेसनल लेभलमा कामहरू गर्नुहुन्छ त्यसमा पनि हामी एकदमै सराहनीय गर्छौँ। फेरि पनि उहाँलाई एकदमै सबैलाई हाम्रो तर्फबाट धन्यवाद छ।
दार्जिलिङ विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिद्वारा आज शहीद दुर्गा मल्लले देशप्रति दिएको त्याग अनि बलिदानलाई स्मरण गर्दै शहीद दुर्गा मल्ल दिवस पालन गरेका छन्। उक्त विषयमा पुरन थामीले विस्तृत जानकारी दिएका छन्।
आज 25 अगस्तको दिन भारत देशको स्वतन्त्रताको निम्ति शहीद दुर्गा मल्लले आफ्नो प्राणको आहुति दिएका थिए र आजको दिनलाई हामीले भारत देशको निम्ति सर्वप्रथम एकजना गोर्खा जसले आफ्नो फाँसीमा चढेर आफ्नो प्राणको बलिदान दिएको थियो, उहाँ शहीद दुर्गा मल्लजी हुनुहुन्थ्यो र उहाँलाई स्मरण गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले एउटा क्यालेन्डर प्रोग्राममा पनि यो आजको दिनलाई मनाउने भनेर हामीले तय गरेका थियौँ। त्यसैको फलस्वरूप आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले आफ्नो कार्यालयमा शहीद दुर्गा मल्लज्यूलाई श्रद्धाञ्जली चढाउँदै उहाँको त्याग र बलिदानलाई स्मरण गर्दै हामीले आज शहीद दुर्गा मल्ल दिवस मनायौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई, जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खिल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। उत्तर दिनाजपुर जिल्लाको गोयलपोखर थानाको पान्जीपाडा आउटपोस्टको अगाडि हिजो दुईवटा मोटरसाइकल आपसको ठक्करमा एक व्यक्तिको मृत्यु भएको छ। यस घटनामा एकजना अर्को व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्। जानकारी अनुसार हिजो पन्जीपाडा आउटपोस्टको अगाडि 31 नम्बर राष्ट्रिय राजमार्गमा तीव्र गतिमा गइरहेको मोटरसाइकल अनियन्त्रित हुँदा अचानक एक अर्कामाझ ठोक्किन पुगेको थियो। यस दुर्घटनामा मोहम्मद इमरान नामक एक व्यक्तिको घटनास्थलमा नै मृत्यु भएको छ भने उक्त व्यक्ति बिहारको बहादुरगञ्ज भोटा इलाकाको बासिन्दा रहेको साथै अर्को गम्भीर रूपमा घाइते भएको व्यक्ति इस्लामपुर थाना अन्तर्गत बरत इलाकाको बासिन्दा रहेको सूत्र मार्फत जानकारी प्राप्त भएको छ। मिलनमोड व्यवसायी समितिले आयोजना गरेको निशुल्क स्वास्थ्य जाँच शिविर समितिकै निजी कार्यालयमा सफलतापूर्वक सम्पन्न भयो। जेनरल फिजिसियन डाक्टर किरण जोशी र दन्त चिकित्सक डाक्टर सञ्जना घिमिरे जोशीको प्रयासमा निशुल्क उपचार गरिएको थियो। यस निशुल्क शिविरले धेरैजना साधारण जनताहरू सन्तुष्ट भएका छन्। यस शिविरमा निशुल्क उपचार मात्र नभएर कतिपय औषधिहरू पनि निशुल्क वितरण गरिएको थियो। यस कार्यक्रममा व्यवसायी समितिद्वारा प्रथमत डाक्टर द्वयलाई फुलको गुच्छा र खदा लगाई स्वागत गरियो भने यस्तो कार्यको प्रशंसा गर्दै सम्वर्धना पत्रद्वारा सम्मान पनि गरियो। यस अवसरमा सभापति सुभाष शर्मा, सचिव यादव नेउपाने र कोषाध्यक्ष रोशन छेत्री लगायत सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। हिजो साँझ मालदाको रातबारी इलाकामा एकजना बस चालकलाई ट्राफिक अफिसरले थप्पड मारेको थियो भने यसको विरोधमा आजदेखि गैर सरकारी बस चालक संगठनले हडताल सुरु गरेका छन्। यस हडतालमा धेरै श्रमिक संगठनहरू एकसाथ भाग लिइरहेका छन्। अर्कोतिर हडताल सुरु भए पश्चात यात्रीहरूले व्यापक समस्याहरूको सामना गर्न परिरहेका छन्। मालदाको आरटीओ तपन मलिकले बताए अनुसार उनी सम्पूर्ण घटनाको जाँच गरिरहेका छन् भनी उनले चाँडै उचित कदम उठाउने आश्वासन पनि दिएका छन्। यता हडताल गरिरहेका संगठनहरूले जबसम्म पुलिस पक्षद्वारा ठोस आश्वासन मिल्दैन तबसम्म हडताल जारी रहने बताएका छन्। रङ्गली रङ्गलेट खण्ड विकास अनि रङ्गली थानाको संयुक्त पहलमा अफवाह विषयमाथि जनसाधारणलाई सचेत गराउँदै माइकिङ कार्य सुरु गरिएको छ।
उक्त माइकिङद्वारा आम मानिसहरूलाई अफवाहमाथि ध्यान नदिने साथै कुनै शङ्कास्पद व्यक्ति देखिए सोझै पुलिस चौकीमा सम्पर्क गरिदिने आह्वान गरेका छन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।